नमस्कार भक्त सज्जनवृन्दहरू, यहाँहरू सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल धर्मग्रन्थमा। तपाईको साथमा छु आजको यो बसाइमा म बिजुल परियार छु। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरुलाई ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने भिडियो भाग 5 लिएर आएको छु। ज्योतिषीय शास्त्रअनुसार आखत विचार गर्ने भिडियो चौथो भागसम्म ल्याइसकेको छु। त्यो भिडियो हेरेर तपाईहरुले पक्कै पनि ज्ञान आर्जन गरिसक्नु भएको छ भने यो ज्योतिषीय शास्त्रअनुसार आखत हेर्ने भिडियो भाग 5 मा भने म तपाईहरुलाई हामी आखत विचार अनुसारै हिसाब विधिबाट कुनै पनि व्यक्ति बिरामी भयो भने उसलाई निको हुन्छ अथवा व्यथा बढ्दै जान्छ अथवा ऊ मर्दछ, यो सम्बन्धी कसरी पत्ता लगाउने भन्ने विषयमा विशेष किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्दहरू, यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर त्यो भिडियो हेरेर तपाईले सबैभन्दा पहिला ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न भने नबिर्सनु होला भनेर पनि तपाईहरुमाझ अनुरोध गर्दछु। र आजको यो बसाइमा तपाईहरुमाझ मैले अगाडि नै भनिसकेँ, रोगीको नामको अक्षरबाट रोगीलाई रोग बढ्दै जाने अथवा निको हुने अथवा उसले मृत्युवरणै गर्ने भन्ने बारेमा हिसाब विधिबाट पत्ता लगाउने सजिलो तरिका लिएर आएको छु। आउनुहोस्, ढिला नगरिकन हामी यसलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला यहाँ हामी के लेख्छौँ भने ज्योतिषीय शास्त्र अनुसार आखत हेर्ने सजिलो तरिका भाग 5 यसरी लेख्छौँ। यदि तपाईहरुकोमा कोही व्यक्ति लौ न हजुर मेरो आफन्त अथवा कुनै व्यक्ति अमुक व्यक्ति यसरी बिमारी भयो, उसलाई यो रोग बढ्दै जान्छ कि यसरी हस्पिटलमा राखिएको छ अथवा बिरामी भएर घरमै थलिएर बसेको छ, एकदम चापेको अवस्था छ, उसलाई ठिक हुन्छ कि हुँदैन अथवा व्यथा बढ्दै जान्छ कि के हुन्छ होला, तलमाथि के हुन्छ होला भनिन्छ नि गाउँघरमा त, पहिल्यै मर्छ भन्दैनन् कि तलमाथि के हुन्छ होला हेरिदिनु पर्यो हजुर भन्नुहुन्छ। हो, सो समयमा हामीले हिसाब विधिबाट कसरी पत्ता लगाउने भन्ने विषयमा उसलाई निको हुन्छ अथवा त्यो बिरामी मर्दछ अथवा बिरामीलाई निको हुन्छ अथवा बिरामीलाई झन् रोगले चाप्छ, सो बारेमा हामीले कसरी पत्ता लगाउने भन्ने विषयमा मैले तपाईहरुलाई यहाँ सो विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। भक्त सज्जनवृन्द, यसको लागि हामीले सबैभन्दा पहिला बिरामीको नाम सोध्नुहोला। जो मान्छे तपाईकोमा आउनुभयो नि, मेरो मान्छे बिमारी भयो, लौ न उसलाई के भयो, तपाई यो रोग थला परेर बसेको छ अथवा हस्पिटलमा भर्ना भएर बसेको छ, उसलाई बेसी हुन्छ कि हुँदैन होला अथवा उसलाई रोगले चाप्दै जान्छ कि तलमाथि हुन्छ कि भनेर सोध्यो भने तपाईले त्यो बेलामा हामीलाई कुनै पद लग्न सक्न केही चाहिँदैन, यसमा मात्र बिरामीको नाम भए पुग्छ। सबभन्दा पहिला बिरामीको नाम सोध्नुहोला, तपाईको बिरामीको नाम भन्नुहोला र त्यो बिरामीको नाम लेख्नुहोला। मैले यहाँ काल्पनिक रूपमा एउटा बिरामीको नाम लेखिदिन गइरहेको छु। जस्तै काल्पनिक नाम मैले यहाँ बिरामी व्यक्तिको नाम लेख्नुहोला। सबभन्दा पहिला सोध्नुहोला, तपाईँ कहाँ हेराउन आउने व्यक्तिलाई तपाईँको बिरामीको नाम के हो भनेर सोध्नुहोला। उसले आफ्नो बिरामीको व्यक्तिको नाम भन्नेछ। मैले यहाँ काल्पनिक रूपमा लेखेको छु कमला, यति मात्र लेख्नुहोला। यसरी लेखिसके पछाडि बिरामी व्यक्तिको नाम त लेख्यौँ हामीले, अब यसलाई गर्ने के त? अब त्यति लेखिसके पछाडि हामीले यसलाई के गर्छौँ भने बिरामी व्यक्तिको नाम लेखिसके पछाडि यहाँ त हामीले कमला लेख्यौँ। कमला एउटा बिरामी व्यक्ति हामीले चाहिँ काल्पनिक व्यक्तिको नाम लेखेका छौँ।
यो व्यक्तिको नाम कमला हामीले लेख्यौँ, जो व्यक्ति बिरामी छ। यसलाई हामीले लग्न निकाल्न पर्दैन, प्रश्न गर्ने समय निकाल्न पर्दैन, कति बजे आएर सोध्यो त्यो पनि लेख्न पर्दैन। त्यसले गर्दा तपाईलाई जो व्यक्तिले मेरो मान्छे बिमारी भएको छ, आँखा त हेरिदिनु होला, निको होला कि नहोला भनेर आउनुभयो भने तपाईले बस एउटा कलम र कापी लिनुहोला, अथवा त्यो छैन भने तपाईले कलम र कापी पनि छैन भने धुलो कोरेर पनि भन्न सक्नुहुन्छ। त्यही धुलोमा लेखेर एउटा सिन्काले कलम जस्तो बनाएर त्यो धुलोमा लेखेर अथवा औँलाले पनि धुलोमा मसिनो धुलो भएको ठाउँमा लेखेर हिसाब गरेर भन्न सक्नुहुनेछ। यसको लागि अब हामीले के गर्नु पर्यो भने कमला भनेर व्यक्तिको नाम लेख्यौँ। यसलाई तपाईँले आकार नगर्नुहोला, यसलाई हामीले अक्षर मात्र गर्नुहोला। अब कमला भन्ने शब्द जुन लेखेको छौँ त्यो शब्दमा चाहिँ कमला एउटा नाम भयो। त्यो कमला नाम भएको शब्दमा कतिवटा अक्षर छन् त्यो अक्षर गन्नुहोला। यहाँ मैले गनेर देखाउन गइरहेको छु। सबभन्दा पहिला हामीले यो क, एउटा क म ला यसरी लेखेको छ हो। यो आकारलाई नगन्नुहोला, गणना नगर्नुहोला। अब हामीले यहाँ हेर्दाखेरि एउटा, दुईटा, तिनटा, जम्मा 3 अङ्क रहेको छ हो। कमला नाम गरेको व्यक्तिको बिरामीको नामको अक्षर जम्मा 3वटा छ, 3वटा लेख्नुहोला। यसलाई 3 लेख्नुहोला। नामको अक्षरको चाहिँ म्याथमा गणितीय हिसाबमा अङ्कमा लेख्नुहोला। अङ्कमा लेख्दा 3 हुन्छ। अब सूत्र रहेको छ, यो 3लाई तपाईँले 3ले गुणन गरिदिनु होला। 3ले गुणन गर्दाखेरि कति भयो? 3 तिया 9 भयो है। अब यो 9 आइसके पछाडि यसमा तपाईँले यो गुणनफल भयो, यो गुणनफलमा सूत्र अनुसारको अर्को 4 जोडिदिनु होला। 4 जोड्दाखेरि 9मा 4 जोड्दा 13 भयो, 13 भयो। जम्मा हाम्रो जोडफल 13 आयो। यो 13लाई फेरि तपाईँले 3ले भाग दिनुहोला। 13लाई 3ले भाग दिनुहोला। 13लाई 3ले भाग दिँदाखेरि कति आउँछ भन्दा 4 चोटि भाग खायो, 4 तिया 12, घटाउँदाखेरि कति आयो? 13बाट 12 घटे 1 शेष आयो। यसलाई ध्यान दिएर हेर्नुहोला। 1 शेष आएपछि के हुन्छ भने यसको हाम्रो फर्मुला हुन्छ, यदि बिरामीलाई यसमा चाहिँ यो हामीले एउटा काल्पनिक विधिबाट बिरामीको नाम राख्यौँ, यसमा 1 शेष बच्यो भने अथवा 1 शेष रह्यो भने बिरामीलाई निको हुन्छ। जुनसुकै हिसाब विधिबाट गर्दाखेरि यसमा 1 शेष आयो भने बिरामीलाई निको हुन्छ, 2 शेष आयो भने बिरामीलाई निको हुँदैन। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यो कस्तो हुन्छ भने यसमा विषम राशि अथवा बिजोर राशि अङ्क आयो, विषम अङ्क अथवा बिजोर अङ्क आयो भने बिरामीलाई निको हुन्छ र जोर अङ्क अथवा सम अङ्क आयो भने बिरामीलाई रोग बढ्दै जान्छ भन्नुहोला। र त्यस पछाडि यसमा जतिचोटि जोड घटाउँदा पनि जुन शून्य आयो अथवा जिरो आयो भने बिरामी अवश्य मर्दछ। यसको लागि हामीले अब के गरौँ भन्दा 1 नम्बरमा तपाईहरूले यो टिप्नुहोला। के गर्नुहोला भन्दा बिरामीको नामको अक्षरको सङ्ख्यालाई सूत्र हेर्नुहोला। बिरामीको नामको अक्षरको सङ्ख्यालाई 3ले गुणन गर्नुहोला 1 नम्बरमा। 2 नम्बरमा गएर उक्त गुणनफलमा 4 जोड्नुहोला।
4 जोड्नुहोला, योगा गर्नुहोला। यो योग गरिसके पछाडि अब 3 नम्बरमा जम्मा योगफललाई अब हामीले 3ले गुणन गरेर 4 जोड्यौँ। अब उक्त योगफललाई अथवा जम्मा योगफललाई, योगफल भनेको जोडफल है, जम्मा योगफललाई 3 अङ्कले 3ले भाग दिनुहोला। 3ले भाग दिँदा त्यसमा शेष अङ्क हेर्दा 3ले भाग दिनुहोला र 3ले भाग दिँदा त्यसमा 3ले भाग दिँदा एक शेष बचे वा विषम अथवा बिजोड अङ्क शेष बचेमा अथवा रहेमा बिरामी अथवा रोगीलाई निको हुन्छ भन्नुहोला। अब 2 नम्बरमा 2 अङ्क शेष बचेमा, 2 अङ्क शेष बचेमा अथवा रहेमा, 2 अङ्क शेष बचेमा वा जोड सङ्ख्या, जोड अङ्क अथवा सङ्ख्या, जोड सङ्ख्या अथवा अङ्क अथवा सम अङ्क पनि भनिन्छ यसलाई, सम सङ्ख्या अथवा अङ्क शेष आएमा अथवा बचेमा अथवा शेष आएमा बिरामीलाई रोगले चाप्दै जान्छ भने 3 नम्बरमा यदि उक्त सङ्ख्याको शेष 0 अथवा 0 आएमा बिरामीले मृत्युवरण गर्दछ। मैले तपाईहरुलाई यसरी यहाँ देखाएँ, उदाहरण दिएर देखाएँ। भक्त सज्जनवृन्द, आखत विचार ज्योतिषीय शास्त्र अनुसारको यो आखत विचार गर्दा तपाईले यसरी गराइदिनु होला। सबभन्दा पहिला तपाई कहाँ हेराउन आउने व्यक्तिको बिरामीको लागि हेराउन आउनुभएको उहाँको नाम सोध्नुहोला। उहाँको नामलाई छुट्टै छुट्टै लेखे गणना गरेर नामको अङ्क अक्षरलाई अङ्कमा गणना गरेर त्यो आएको नामको सङ्ख्यालाई 3ले गुणन गरिदिनु होला र सो गुणनफलमा 4 जोडिदिनु होला। फेरि सो योगफल अथवा जोडफलमा जति सङ्ख्या आउँछ जोडेर सो जोडेर आएको सङ्ख्यालाई 3ले भाग लगाइदिनु होला। 3ले भाग दिँदाखेरि सम राशि अथवा जोड सङ्ख्याहरू बचे भने बिरामीलाई रोगले चाप्दै जान्छ, रोग व्यथा बढ्दै जान्छ र बिजोर अङ्क अथवा विषम अङ्क शेष आयो भने बिरामी एकदम निको हुन्छ, छिटै नै निको हुन्छ। र कतै तपाई हामीले जोड घटाउ भाग गर्दा शेष गुणन जोड घटाउ भाग गर्दा शेष 0 अथवा 0 आयो यदि भने बिरामी अवश्य मर्दछ भनेर तपाईहरुले यसरी भनिदिनु होला। भक्त सज्जनवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो भनाइ कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनु होला भन्दै आजको यो बसाइबाट तपाईहरुको चिरपरिचित साथी म बिजुल परियार बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त धन्यवाद।
शुभ सन्ध्या, यहाँको रात सुखमय बितोस्। नमस्कार।